बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम का साथीहरूको श्रेष्ठता को श्रृङ्खलामा आजको जुन अङ्क म तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु त्यो हो आज हसन बिन अली रदियल्लाहु अन्हुमा को श्रेष्ठता। हसन बिन अली रदियल्लाहु अन्हु प्रसिद्ध, उहाँ पनि अमीरुल मुमिनीन हुनुहुन्थ्यो। उहाँ अली बिन अबी तालिब रदियल्लाहु अन्हुको छोरा, उहाँको चाहिँ उपनाम अबु मुहम्मद, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको प्रिय नाति, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को सङ्गत उहाँलाई प्राप्त भयो र उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट धेरैवटा कुराहरू, हदिसहरू पनि सुन्नुभयो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय छोरी फातिमा रदियल्लाहु अन्हा को चाहिँ उहाँ छोरा पनि हुनुहुन्छ। उहाँको बुवा अली रदियल्लाहु अन्हु अमीरुल मुमिनीन अर्थात् अली रदियल्लाहु अन्हु चौथो खलिफा पनि हुनुहुन्थ्यो। इमाम अहमद बिन हम्बल रहमहुल्लाहले हसन बिन अली रदियल्लाहु अन्हुको बारेमा भन्नुहुन्छ कि उहाँ चाहिँ पाँचौँ खलिफा हुनुहुन्थ्यो। भन्नाले अली रदियल्लाहु ताला अन्हुको निधन पछि यहाँ पनि खलिफा बन्नुभएको थियो, अर्थात् इस्लामी राष्ट्रको चाहिँ राष्ट्रपति यहाँ चाहिँ बन्नुभएको थियो। यहाँलाई धेरै श्रेष्ठता प्राप्त छ। श्रेष्ठताहरूमध्ये सबैभन्दा ठुलो श्रेष्ठता यो हो कि उहाँ चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको नाति, उहाँको प्रिय छोरी फातिमा रदियल्लाहु अन्हाको छोरा, अली रदियल्लाहु अन्हु जुन खलिफा हुनुहुन्थ्यो चौथो खलिफा, उहाँको छोरा यहाँ अली हुसैन हसन रदियल्लाहु ताला अन्हु। उक़बा बिन हारिसले भन्नुहुन्छ कि अबू बकर रदियल्लाहु ताला अन्हुले एकपटक असरको नमाज पढेर बाहिर निस्किनुभयो। अनि असरको नमाज पढेर बाहिर निस्केपछि उहाँले हसन रदियल्लाहु अन्हुलाई बच्चाहरूसँग खेलिरहेको देख्नुभयो। बच्चाहरूसँगै हसन रदियल्लाहु अन्हु खेलिरहनु भएको थियो। अबू बकर रदियल्लाहु ताला अन्हुले उहाँलाई देख्नुभयो अनि उहाँलाई देखेपछि उहाँलाई उठाएर आफ्नो काँधामा बोक्नुभयो र भन्नुभयो, बे अबी शबीहुन बिन नबी ला शबीहा बे अली, शबीहुन बिन नबी ला शबीहुन बे अली व अली रदियल्लाहु अन्हु यज़हक। सही बुखारीको यो हदीस हो। उहाँले आफ्नो काँधामा बोकेर अबू बकर रदियल्लाहु ताला अन्हुले हसन रदियल्लाहु अन्हुलाई आफ्नो काँधामा बोकेर भन्नुभयो कि मेरो बुवा तिमीमाथि कुर्बान होउन्, शबीहुन बिन नबी, नबी जस्तै छौ, तिमी त नबी जस्तै छौ। प्यारमा उहाँले उहाँलाई हेरेर भन्नुभयो र साथै यो पनि भन्नुभयो, ला शबीहुन बे अली, अली रजियल्लाहु अन्हु जस्तो तपाईँ त हुनुहुन्न, तिमी अली जस्तो छैनौ, तिमी को जस्तो, नबी जस्तो छौ। र यो भन्दाखेरि चाहिँ अली रजियल्लाहु ताला अन्हु पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँ चाहिँ हाँसिरहनु भएको थियो, उहाँ हाँसिरहनु भएको थियो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भनेका चमत्कारहरूमध्ये एउटा चमत्कार, ठुलो चमत्कार जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो त्यो यहाँ हसन रजियल्लाहु अन्हुको लागि चाहिँ प्रकट पनि भयो र यस कुराको पुष्टि पनि भयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई उहाँको विषयमा भन्नुभएको थियो, हसन रजियल्लाहु अन्हुको विषयमा कि इन्नब्नी हाजा सय्यदुन व लअल्लल्लाह अन युस्लिहा बिही बैन फिअतैनि अज़ीमतैनि मिनल मुस्लिमीन। सही बुखारीको यो हदीस कि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि यो मेरो नाति यो चाहिँ सरदार हो, यो सैयद हो, यो चाहिँ सरदार हो र सायद अल्लाहले यसको माध्यमले दुई ठुलो चाहिँ समुदाय, मुस्लिम समुदायको ठुलो दुई समुदाय बीच योले चाहिँ सुलह गराउनेछ, सन्धि गराउनेछ।
अनि मुआविया रजियल्लाहु ताला अन्हुको साथमा उहाँको सुलह र सन्धि भयो, जुन सन् 41 हिजरी सम्बतमा भयो। केही विवाद आएको थियो, केही मतभेद भएको थियो मदिना र शामको बीचमा। शाममा मुआविया हुनुहुन्थ्यो अनि मदिनामा चाहिँ मदिना र यसका उसमा चाहिँ इराक र बगदादमा अली रजियल्लाहु ताला अन्हुको खिलाफत हुँदाखेरि केही मतभेद पाइएको थियो। अनि त्यो चाहिँ कुरा लिएर मुआविया रजियल्लाहु ताला अन्हुसँग उहाँले आफ्नो प्रस्ताव, सन्धिको प्रस्ताव राख्नुभयो र चाहिँ त्यो सबै कुरा समाधान गर्नुभयो। यहाँ हसन रजियल्लाहु अन्हु नै हुन्। र प्रसिद्ध हदिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हसन रजियल्लाहु ताला अन्हु र उहाँको सानो भाइ हुसैन रजियल्लाहु ताला अन्हु दुवैजनाको लागि स्पष्ट रूपमा नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वर्गको शुभ सूचना दिँदै भन्नुभएको छ, जुन हदिसमा छ, सही सुनन तिर्मिजीको हदिस हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल हसनु वल हुसैनु सय्यदा शबाबे अहलिल जन्ना। हसन र हुसैन यो दुवैजना स्वर्गीय युवाहरूको चाहिँ अगुवा हुन्, स्वर्गीय युवाहरूको लिडर हुन्, सरदार हुन्। अल्लाहु अकबर, यो श्रेष्ठता यहाँलाई प्राप्त छ।